साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र आफ्नो भाइ भीमसँग धेरै रिसाएका छन्। भीमले आफ्नी भाउजू भुन्टीप्रति देखाएको व्यवहारका कारणले गर्दाखेरि भूपेन्द्र भीमसँग धेरै रिसाएका हुन्, किनभने भीमले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस समेत गरेका थिए। एक पटक नभएर दुई दुई पटक भीमले आफ्नी भाउजू भुन्टीको घाँटी न्याकेर भुन्टीलाई मार्ने कोसिस गरे। त्यति मात्र नभएर भुन्टीमाथि भूमिकाको बदनाम अनि बेइज्जत गर्नको लागि गाउँ समाजका सम्पूर्ण मान्छेहरूसँग भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा कुरा काट्दै हिँडेको भन्ने आरोप भुन्टीमाथि त लागेको छँदै थियो। त्यो आरोप गलत हो भन्ने कुरा प्रमाणित गर्न भूपेन्द्र अनि भुन्टीले सक्दो कोसिस गरिरहेको समयमा भुन्टीमाथि अर्को ठूलो आरोप लाग्यो। वास्तवमा भुन्टीले नै भूमिकामाथि यो घटना घटाएको हो। भूमिकामाथि दुर्व्यवहार हुनुमा अरू कसैको नभएर भुन्टीको नै हात छ। विगतमा बालकुमारी अनि भूमिकाले भुन्टीलाई धेरै दुःख दिन्थे अनि त्यसैको बदला लिनको लागि यो सबै घटनाहरू भुन्टीले घटाएकी हो भन्ने आरोप लागेका कारणले गर्दाखेरि भुन्टी एकदमै ठुलो समस्यामा फसेकी छिन्। भीमलाई भने भूपेन्द्र अनि भुन्टीले कुन कुन मान्छेहरूले भुन्टीले कुरा काटेको भन्दै सुनाए ती मान्छेहरूलाई घरमा लिएर आइज भनेर यसरी अराएर घरदेखि बाहिर पठाएका थिए। भीम पनि घरदेखि बाहिर त जान्छन्, तर ती मान्छेहरूलाई ल्याउनुको साटो भीमले त आफ्नी भाउजू भुन्टीको विषयमा नयाँ कुरा थाहा पाउँछन्। वास्तवमा गाउँकै एकजना महिलाले भुन्टीलाई फसाउने नियत बनाएर भुन्टीले नै यो घटना घटाएको हो अनि तपाईँले अझसम्म पनि थाहा पाउनु भएको छैन भनेर भीमलाई भड्काउन थाल्छिन्। भीमले पनि सरलै रूपमा आफ्नी भाउजू भुन्टीको कुरा पत्याउँछन्। भुन्टीले नै भूमिकामाथि त्यो घटना घटाएको हो भन्ने कुरा भीमले पत्याइसकेपछि भीमले भने आफ्नी भाउजू भुन्टीसँग धेरै रिसाएर भुन्टीलाई मार्ने कोसिस गरेका छन्। वास्तवमा भुन्टीलाई आफूमाथि लागेको त्यो भूमिकामाथि बेइज्जत गर्न खोजेको आरोप गलत हो भन्ने कुरा प्रमाणित गर्न नै भुन्टीलाई गाह्रो भइसकेको समयमा यसरी अर्को आरोप भुन्टीमाथि थपिँदा भुन्टी कति धेरै दुखी छिन् भन्ने कुरा हामीले सजिलैसँग अनुमान लगाउन सक्छौँ। भीम भने त्यसै विषयमा प्रमाण लिनको लागि घरदेखि बाहिर गएका थिए। त्यही समयमा ती महिला आएर भुन्टीले नै यो सबै घटना घटाएको हो, भुन्टीले आफ्नो माइती गाउँको एकजना जमिनदारको छोरालाई अराएर यो सबै घटना घटाउन अराएको अरे भन्ने कुरा ती महिलाले भनिसकेपछि त भीम रिसले आगो हुन्छन्। रिसले चुर भएर भीम भने आफ्नी भाउजू भुन्टी भए ठाउँमा गएर भुन्टीलाई मार्ने कोसिस गर्छन्। भुन्टीको घाँटी न्याकी भुन्टीलाई मार्ने कोसिस गर्ने भीमसँग अहिले भने भूपेन्द्र धेरै रिसाएका छन्। साथीहरू, आजको यो भिडियोमा हामी गत हप्ता आएको भुन्टी सिरियलको भागमा के भयो भन्ने विषयमा त चर्चा गर्ने नै छौँ। त्यति मात्र नभएर सुकुमाया आएर भुन्टीलाई बचाउँछिन् कि बचाउँदिनन् भन्ने विषयमा पनि यसै भिडियोमा आज हामी चर्चा गर्न गइरहेका छौँ। साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा यसरी भीमले आफ्नी भाउजू भुन्टीको घाँटी न्याकेका थिए। भुन्टीको घाँटी दुई दुई पटक न्याकेर भीमले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेका थिए, तर भूपेन्द्रले धन्न आफ्नी श्रीमती भुन्टीलाई बचाउन सफल हुन्छन् भने भूपेन्द्र आफ्नो भाइ भीमको यस्तो व्यवहार देखेर भीमसँग धेरै रिसाउँछन् अनि भूपेन्द्र भीमसँग रिसाउँदै कुरा गर्न थाल्छन्। मैले तँलाई प्रमाणहरू जुटा, ती मान्छेहरूलाई घरमा लिएर आइज अनि मोबाइल किन भनेर पठाएको, भाउजूलाई मार्ने नियत लिएर आइज भनेर भनेको थिएँ भन्दै भूपेन्द्र आफ्नो भाइ भीमसँग धेरै रिसाउँछन्। भीम भने अनि म के गर्नु त, घरदेखि बाहिर गएर मैले एउटा नयाँ कुरा पत्ता लगाएर आएँ। अहिले त सबैजना मान्छेहरूले भुन्टीले नै भूमिकाको दुर्व्यवहार गर्नको लागि योजना बनाएको, भूमिकामाथि यो घटना घट्नुमा भुन्टीको नै हात छ भनेर कुरा गरिरहेका छन्। अनि ती सबै मान्छेहरूले पक्कै झुटो कुरा त गरेका होइनन्, भाउजूले नै पक्कै आफूले पाएको दुःखको बदला लिनको लागि यो सबै घटना घटाउनु भएको हो अनि यस्तो मान्छेलाई नमारेर के गर्नु भन्दै भीम धेरै रिसाउँछन्। भूपेन्द्र भने भीमसँग रिसाएर भुन्टीले नै यो घटना घटाएको भन्ने तसँग के प्रमाण छ, बिना प्रमाण भुन्टीमाथि यति ठुलो आरोप लगाउने? म भुन्टीलाई राम्रोसँग चिन्छु। भुन्टीले भूमिकालाई जहिले आफ्नो बहिनी जस्तो व्यवहार गर्छिन् अनि आफ्नै बहिनी जस्तो मानेर व्यवहार गर्ने भूमिकामाथि भुन्टीले यस्तो घटना कहिले पनि घटाउन सक्दिनन्, मलाई विश्वास छ, भुन्टीबाट यस्तो काम भएको छैन भन्दै भूपेन्द्र भने भनिरहेका थिए। तर भीमलाई भने आफ्नी भाउजू भुन्टीको कुरामा विश्वास चाहिँ छैन अनि भूपेन्द्रलाई पनि सम्झाउने कोसिस गर्छन्, तपाई किन जहिले पनि भुन्टी भाउजूको साथ दिनुहुन्छ? अहिले भाउजूको व्यवहारमा एकदमै ठुलो परिवर्तन आइसकेको छ। भाउजूले नै यो सबै घटना घटाउनु भएको हो। तपाईलाई प्रमाण नै चाहिएको भने गाउँ समाजका मान्छेहरूलाई गएर सोध्नु, उनीहरूले भनेको विश्वास गर्नु हुँदैन भने प्रहरी चौकी जानु अनि त्यो केटालाई सोध्नु, त्यस पछाडि त तपाईले मेरो कुरा विश्वास गर्नुहुन्छ। सुरुमा गएर यो सबै कामहरू गर्नु अनि भाउजू कस्तो व्यक्ति हो भन्ने कुरा तपाईले थाहा पाउनुहुन्छ। हाम्रो विश्वास नगर्दा तपाई धेरै पछुताउन सक्नुहुन्छ। भाउजूले नै यो सबै कुराहरू गरेको, यस्तो मान्छेलाई जसरी पनि जेल हाल्नुपर्छ भन्दै भीम त आफ्नी भाउजू भुन्टीमाथि नै दोषहरू थुपार्दै भुन्टीलाई जेल हाल्ने कोसिस गरिरहेका छन्। यता भुन्टी भने भूमिकामाथि त्यसरी दुर्व्यवहार गर्ने केटा मेरै गाउँको हो भन्ने कुरा मैले भर्खर त थाहा पाउँदैछु। यदि मैले भूमिकामाथि त्यसरी दुर्व्यवहार गर्न लगाएको थिएँ भने त्यो केटालाई किन सजाय दिन्थे त भन्दै भुन्टीले पनि आफ्नो कुरा राख्छिन्। यता भूपेन्द्रले त आफ्नै श्रीमती भुन्टीको साथ दिइरहेका छन्। भुन्टीले यस्तो काम कहिले पनि गर्न सक्दिनन् भन्ने विश्वास भूपेन्द्रलाई छ, तर भीम भने अन्धो भएर सबै दोषहरू भुन्टीमाथि लगाइरहेका छन्। भूपेन्द्रले आफ्नो भाइ भीमलाई सम्झाउने धेरै कोसिस गर्छन्, भुन्टीबाट यस्तो काम हुन सक्दैन, किनभने भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले सजाय पाउँदा भुन्टी पनि त्यहीँ थिइन्। भुन्टीकै कारणले गर्दाखेरि त त्यो केटाले सजाय पाएको। यदि यसको पछाडि भुन्टीको हात हुन्थ्यो भने त्यो केटाले पनि त सबै कुराहरू गर्न सक्थ्यो। त्यो केटालाई प्रहरीले पक्राउ गर्दा त्यो केटाले किन सत्य कुरा गरेन त? त्यही भएर यसको पछाडि भुन्टीको कुनै पनि हात छैन। भुन्टीमाथि यी सबै फाल्तुको आरोपहरू लागिरहेको हो अनि मान्छेहरूले त्यत्तिकै कुरा काटिरहेका छन् भनेर भूपेन्द्रले भीमलाई सम्झाउँछन्। तर भीम भने आफ्नी भाउजू भुन्टीको नै दोष छ अनि भुन्टीलाई जेल हाल्नुपर्छ भनेर भनि नै रहेका थिए। त्यही भएर अहिले भने भूपेन्द्र अनि भीम दुवैजना घरदेखि बाहिर जाने अनि सत्य कुरा पत्ता लगाउने भनेर उनीहरू घरदेखि बाहिर निक्लिने निर्णय लिन्छन्। यता भुन्टी भने म पनि जान्छु भनेर भनि नै रहेकी थिइन्, तर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सम्झाउँछन्, तिमी कहीँ पनि जानु पर्दैन, तिमीले यस्तो गल्ती गरेको होइनौ भन्ने मलाई विश्वास छ, तिमीबाट यस्तो नराम्रो काम हुन सक्दैन अनि यो विषयमा तिमीले कुनै पनि चिन्ता लिनु पर्दैन, जहाँ जानुपर्ने हो म जान्छु अनि सत्य कुरा मै निकाल्छु। अब यहाँ टोल छिमेकका मान्छेहरू गएर पनि सोध्छु अनि सबै सत्य कुराहरू पत्ता लगाएर आउँछु, तिमी चिन्ता नलिकन घरमै बस भन्दै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भने घरमा नै राख्छन्। यता भुन्टी भने निराश परेर घरमा नै बसिरहेकी थिइन्। यसरी आफूले गर्दै नगरेको गल्तीको आरोप आफूमाथि लागेका कारणले गर्दाखेरि भुन्टी कति धेरै निराश भएकी छिन् भन्ने कुरा त हामीले गत हप्ता आएको भागमा देखि नै हाल्यौँ। यता भुन्टीलाई साथ दिने अहिले भूपेन्द्र मात्र भएका छन्, जसले गर्दा सबैजनाले सजिलै भुन्टीमाथि आरोपहरू लगाउन सफल भएका हुन्। त्यही भएर अब भने भुन्टीलाई साथ अनि सहयोग गर्न सुकुमाया आउनु नै पर्छ। सुकुमाया आइनन् भने झन ठुलो समस्यामा भुन्टी फस्न सक्छिन् भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यता भूपेन्द्र अनि भीम त सत्य कुराहरू पत्ता लगाउनको लागि भनेर घरदेखि बाहिर निक्ली गइसकेका छन्। भुन्टी अनि भूमिका मात्र घरमा छन्। त्यसमाथि पनि भुन्टी निराश परेर आफ्नै कोठामा बसिरहेकी थिइन्। उता टोकलेले भने त्यही समयमा भुन्टीलाई फोन गर्छन्, किनभने आफ्नो कामको टुङ्गो लाग्यो कि लागेन भन्ने कुरा पत्ता लगाउनको लागि टोकलेले आफ्नी बहिनी भुन्टीलाई फोन गरेका थिए। आफ्नी बहिनी भुन्टीलाई फोन गरेर तिमीले मेरो कामको विषयमा भूपेन्द्रसँग कुरा गर्यौ, मलाई ठिक हुने काम रहेछ कि रहेनछ भन्दै यसरी भुन्टीका दाई टोकलेले भुन्टीसँग प्रश्न गर्छन्। यता भुन्टीले भने टोकलेको कामको विषयमा आफ्नो श्रीमान भूपेन्द्रसँग कुरा गर्न नै भ्याएकी छैनन्। त्यति मात्र नभएर गत हप्ता आएको भागमा हामीले भुन्टी अनि भूपेन्द्रको पैसाको विषयलाई लिएर झगडा परेको पनि देखेका थियौँ। वास्तवमा भुन्टीले भूपेन्द्रको पैसा टोकलेलाई दिएकी थिइन्। आफ्नो दाई टोकलेसँग पैसा छैन भन्ने कुरा बुझेकी भुन्टीले भूपेन्द्रको पैसा निकाली त्यो पैसा आफ्नो दाई टोकलेलाई दिएकी थिइन्। अनि यता भूपेन्द्रले आफूले राखे ठाउँमा पैसा भेटाउँदैनन्। त्यही भएर भूपेन्द्रले मैले राखे ठाउँको पैसा कहाँ गयो भन्दै घरमा भएका सबैजनालाई प्रश्न गरेका थिए। भीमले, भूमिकाले अनि भुन्टी तिनैजनाले पैसा चलाएको छैन भनिसकेपछि भूपेन्द्रलाई शङ्का लाग्छ, त्यो पैसा पक्कै भूमिकाले चोरी होला भनेर भूपेन्द्रले आफ्नी बहिनी भूमिकाको हात खुट्टा नै बाँधिदिएका थिए। तर त्यो पैसा भने भुन्टीले चलाएकी थिइन्। भुन्टीले त्यो पैसा चलाएको हो भन्ने कुरा भूपेन्द्रले आफ्नी बहिनी भूमिकाको मुखबाट थाहा पाउँछन्। त्यही समयमा भुन्टी भने भूपेन्द्र भए ठाउँमा आएर त्यहाँको पैसा मैले चलाएको थिएँ अनि तपाईँले अघि सोद्धा मैले त भन्न नै बिर्सेछु भनेर भन्छिन्। तर त्यति बेलासम्म ढिलो भइसकेको थियो। भुन्टीले सत्य कुरा गर्न ढिलो गरिसकेकी थिइन्।
थिइन्, जसले गर्दा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई कराउँछन्। मैले त्यहाँ पैसा कुनै कामको कारणले राखेको हुन सक्थे अनि तिमीले मलाई सोध्दै नसोधी त्यहाँको पैसा चलाउने, यसरी पैसा मेरो नचलाउनु भन्दै भूपेन्द्रले भुन्टीलाई गाली गरिसकेपछि त्यहाँनिर पैसाको कारणले गर्दाखेरि अनि टोकलेलाई पैसा दिएकै कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको पनि झगडा परेको हामीले देख्न सक्छौँ। यता भुन्टीले भने त्यो सबै कुराहरू आफ्नो दाइ टोकलेलाई सुनाउँदिनन्। टोकलेले भने मैले काम पाएँ कि पाइनँ त, त्यहाँ काम रहेछ कि रहेनछ भनेर प्रश्न गर्दा भुन्टीले भने मैले त तपाईँको कामको विषयमा भूपेन्द्रसँग कुरा गरेको नै छुइनँ भनेर भन्छिन्। त्यस पछाडि टोकलेले आफै त्यो कामको विषयमा म भूपेन्द्रलाई सोध्छु, फोन देऊ त भनेर भन्दा भुन्टीले भने अहिले भूपेन्द्र घरमा हुनुहुँदैन, कामको लागि घरदेखि बाहिर जानु भएको छ, त्यही भएर अहिले त फोन दिन सक्दिनँ, अब भरे भोलि कुरा गर्नु भनेर भुन्टीले फोन राखिदिन्छिन्। यता आफूमाथि लागेको यति धेरै आरोपको विषयमा पनि भुन्टीले आफ्नो दाइ टोकलेलाई सुनाएकी छैनन्। भुन्टीले आफू एकदमै ठुलो समस्यामा फसेको छु भन्नु कुरा आफ्नो दाइ टोकलेलाई सुनाउनु पर्थ्यो। यता भुन्टीले भने आफ्नो दाइ टोकलेलाई मैले यहाँ काम गर्न दिनुहुन्न, मैले गल्ती नै नगर्दा यता मलाई यति धेरै दुःख दिइरहेका छन्, यदि दाइ यहाँ काम गर्न आउनुभयो भने दाइले कति धेरै दुःख पाउनुहुन्छ होला त, त्यही भएर दाइलाई यहाँ काम गर्न दिनुहुन्न भन्ने कुरा पनि त्यहाँनिर भुन्टीले सोच्छिन्। त्यति मात्र नभएर गत हप्ता आएको भुन्टी सिजलको भागमा भने हामीले यता भूमिका अनि भुन्टीको एकदमै ठुलो झगडा परेको पनि देख्न सक्छौँ। ओ साथीहरू, भुन्टी अनि भूमिकाको त्यहाँ ठुलो झगडा पर्छ। भूमिकालाई भने भूपेन्द्रले हात खुट्टा डोलीले बाँधिदिएर त्यहाँ राखेका हुन्छन् अनि भूमिका भने धेरै रिसाइरहेकी थिइन्। भुन्टीको कारणले गर्दाखेरि दाइले मेरो हात खुट्टा बाँधेर राखेका हुन् भन्ने सोच यता भूमिकाले बनाएकी थिइन्। दाइ नभएको समयमा भूमिकाले भने आफ्नो हात खुट्टा बाँधिएको त्यो डोरी खोलेर उनले आफ्नी भाउजू भुन्टीसँग झगडा गर्न जान्छिन्। ओ साथीहरू, भूमिका त न्यु खोज्दै आफ्नी भाउजू भुन्टीसँग झगडा गर्ने नियत बनाएर गएकी थिइन्, तर भुन्टीले भने म यति ठुलो समस्यामा फसेको छु, त्यसमाथि पनि तपाईँहरूले यति धेरै आरोपहरू मलाई लगाइरहनु भएको छ, तपाईँहरू किन यस्तो व्यवहार देखाइरहनु भएको छ, मैले त त्यस्तो नराम्रो काम केही पनि गरेको छुइनँ अनि मैले तपाईँको बदनाम हुने काम गरेको होइन भनेर भुन्टीले त्यहाँनिर पनि भूमिकालाई राम्रोसँग सम्झाउने कोसिस गर्छिन्। तपाईँको कारणले गर्दाखेरि अहिले भूपेन्द्र पनि यति ठुलो तनावमा हुनुहुन्छ, व्यापार बिजनेस पनि घाटामा गइरहेको छ अनि तपाईँहरू किन यसरी हामीलाई समस्यामा पार्ने काम गरिरहनु भएको छ भन्दै भुन्टीले त्यहाँ आफ्नी नन्द भूमिकालाई सक्दो सम्झाउने कोसिस गर्छिन्। तर भूमिका त त्यहाँ भुन्टीको अगाडि झगडा गर्ने नियतले आएकी थिइन्। भूमिका भने रिसाउँदै मैले मेरो गोप्य कुराहरू तपाईँलाई मात्र सुनाएको थिएँ अनि तपाईँले चाहिँ त्यो कुरा मान्छेहरूलाई सुनाउँदै मेरो बदनाम गर्न खोज्ने भन्दै रिसाएर भूमिकाले आफ्नी भाउजूसँग झगडा गर्न थाल्छिन्। यही डोरीले म तपाईँको नि हात खुट्टा बाँधेर राख्छु भन्दै भूमिकाले आफ्नी भाउजू भुन्टीको हात खुट्टा बाँध्ने कोसिस गर्छिन्। यता भुन्टी भने आफ्नी नन्द भूमिकालाई सक्दो सम्झाउने कोसिस गरि नै रहेकी थिइन्, तर भूमिकाले केही पनि कुरा नसुनिकन उल्टै भाउजूको हात खुट्टा बाँध्ने तर्खर गरिन्। भुन्टीले आफ्नो रिस कन्ट्रोल गरेर बसिरहेकी थिइन्, तर पनि भूमिकाले यस्तो व्यवहार देखाइसकेपछि भुन्टीले आफ्नो रिस नियन्त्रण गर्न सक्दिनन् अनि त्यहाँनिर भुन्टीले पनि भूमिकालाई दह्रो कुट्छिन्। ओ साथीहरू, भुन्टीले त्यहाँ भूमिकालाई एकदमै धेरै कुटेको हामीले गत हप्ता आएको भागमा देखेका थियौँ, किनभने आफूमाथि आफूले गर्दै नगरेको गल्तीको आरोप लागेका कारणले गर्दाखेरि भुन्टी उल्टै समस्यामा फसेकी थिइन्। यसरी आफू समस्यामा फस्दा पनि भूमिकाले भने आफ्नै हात खुट्टा बाँध्न आएको देखेर भुन्टी धेरै रिसाउँछिन्, जसले गर्दा भुन्टीले आफ्नी नन्द भूमिकालाई एकदमै धेरै कुटेको कुरा पनि हामीले देख्न सक्छौँ। यता भूपेन्द्र भने अनि भीम प्रहरी चौकीतिर पुगिसकेका छन्। सत्य कुरा के हो भन्ने कुरा पत्ता लगाउनको लागि भीम अनि भूपेन्द्र प्रहरी चौकी गएका छन् अनि प्रहरी चौकी गएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग उनीहरूले कुरा गर्छन्। तैँले आफै यो सबै गरेको होस् कि तेरो पछाडि अरू कोही परिचालित छ त, सत्य कुरा भन भन्दै उनीहरूले त्यो केटालाई प्रश्न गर्दा त्यो केटाले भने भुन्टीले नै अराए अनुसार मैले यो सबै गरेको भनेर त्यहाँनिर झुटो कुरा गर्छ। ओ साथीहरू, त्यहाँनिर त्यो केटाले पनि भुन्टीलाई फसाउँछ। भुन्टीले अराए अनुसार नै मैले यो सबै कुराहरू गरेको भनेर त्यो केटाले पनि भुन्टीलाई फसाएको छ। भूपेन्द्रले भने रिसाउँदै तसँग के छ यसको प्रमाण भनेर प्रश्न गर्छन् अनि त्यो केटाले भने भुन्टीले मलाई फोन गरेर सबै कुराहरू अनि योजना सुनाएको कल रेकर्डिङ सबै मेरो मोबाइल फोनमा छ भनेर भन्छ।
भूपेन्द्रले पनि मोबाइल फोन गएर हेर्छन् अनि त्यहाँ भुन्टीले फोन गरेको देख्छन्। तर वास्तवमा भन्ने हो भने भुन्टीले त्यो केटालाई थर्काउनको लागि फोन गरेकी थिइन्, तर त्यो केटाले भने त्यही फोन गरेकोलाई नै प्रमाण देखाएर भुन्टीलाई फसायो। साथीहरू, यसरी भुन्टीले त्यो केटालाई फोन गरेको देखिसकेपछि कतै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्ने त होइनन्? तपाईँहरूलाई के लाग्छ? भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको साथ छोड्नु हुँदैन भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनेर कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।